होइन, कहाँ गएछ यो?
हजुर बा, म यता छु।
के गर्दैछस् त?
तरकारी काटेर आनी।
आज चाहिँ मेरो छोरीले काम गरेर देखेर मलाई चाहिँ अचम्म लाग्यो बाबु। के हो यो पारा?
कस्तो अचम्म? के अचम्म? काम नगरे भने यता गरी उता गरी भन्ने, काम गरे भने अचम्म रे।
आज त धेरै मेहनत गरेका छस् नि छोरी। तँलाई मैले खिसी गरेर भने होइन नि त मेरी छोरी।
अनि के त?
ल ल भइगयो नरिसा, म खेतबारीमा जान्छु, पानी लगाउँछु, खन्नु पर्यो नि त। अब त घरमा राम्रोसँग काम गरिस्, खानासाना पकाइस्, म आउँदासम्म है। म चाहिँ हिँडेँ है त।
ल ल छिटो आउनु नि फेरि।
ल ल म आइहाल्छु नि, त बरु घरमा राम्रोसँग काम गरिस् है। त्यो मोबाइल चलाएर मात्रै बस्ने होइन नि फेरि।
ल ल चलाउँदिनँ।
ल।
चान्स यही हो शान्ति, बाउ पनि यही बेलामा काममा गएको छन्, यसो दुई तिनवटा टिकटक बनाउनै पर्छ। यो काम जा पनि जति गरे पनि भएन, बरु टिकटक बनाउनु पर्छ।
को रहेछ यो बाबु? होइन ए बाबु, ए बाबु, किन सुतेको बाटा? के भयो बाबु? के भयो, किन सुतेको बाबु? भोक लाग्यो? ए बिचरा, भोक लागेर रहेछ तिमीलाई धेरै, त्यही भएर बोल्न नसक्या हो। अनि घर कहाँ हो बाबु तिम्रो? बोल्न सक्दैनौ बिचरा। कहाँ होला यो बाबुको घर? को होला नि यसका आफन्तहरू? कति दिन भयो होला यो बिचरा खाना नखाएको? बाबु जाउँ मेरो घर जाउँ बाबु, हिँड जाउँ जाउँ। होइन ए शान्ति, के गरेर बसेकी त?
अनि बा यो कसलाई लिएर आएको?
जा त भित्र गएर बस्ने कुरा लिएर आ। ल बाबु मेरो घर यही हो, एकैछिन बस्दै गर, म भित्र गएर भात लिएर आउँछु है, हुन्छ? ल। अरे होइन ए शान्ति, अहिलेसम्म खाना पकाएकी छैनस् तैँले, के गरेर बसेकी?
तरकारी केलाउँदै थिएँ बा, अब पकाइहाल्छु नि।
ल हेर, यस्तो मान्छे लिएर आएको छु, उसलाई खाना खुवाउनु पनि केही छैन है तेरो काम।
तरकारी केलाउँदै थिएँ बा, अब पकाइहाल्छु नि।
यति बेलासम्म खाना पकाएर बस्या होली भनेको त मोबाइल चलाएर नाचेर बस्यो। यसलाई त म हेर बिचरा एकछिन अलिकति भात खाना भनेको त भाग्यमा यस्तै रहेछ बाबु तेरो, तिम्रो कर्म यस्तै रहेछ बाबु। ठिकै छ, म पकाएर खुवाउँला है। बिचरा कठै हो रे।
ए केटा, जा त, जा त ती केटाहरूलाई लिएर आ।
हजुर सर। हस् हजुर। ए फटा बाहिर हिँड, सरले बोलाउनु भएको छ। ए हिँड, ले आइज। ए फटाहरू। ए सर ल्याएँ हजुर।
उनीहरूको जिम्मा लिने मान्छे आयो त?
आउनु भएको छ सर।
ल उहाँलाई बोलाएर ल्याऊ।
हस् सर।
हजुर सर नमस्कार।
नमस्कार।
एकचोटिलाई छोडिदिनु सर, अर्को पालादेखि म सम्झाएर राख्छु नि।
हजुर उहाँको मान्छे हो।
हजुर हो।
आज एकचोटिलाई छोडिदिन्छु, अब आइन्दा चाहिँ यस्तो कामहरू गर्यो भनेपछि सार्वजनिक मुद्दा लाएर उहाँलाई चाहिँ भित्र थुनिदिन्छु नि फेरि।
हजुर हुन्छ सर।
ल हुन्छ, आइन्दा चाहिँ हुनु भएन।
हस् सर।
हस्, यहाँ सिग्नेचर गर्नुहोस्।
सर अब लिएर त आउनुभयो, छोड्न नि जाने होला नि त।
ठेक्का ल्याएको छ त हामीले ल्याउने र लानलाई।
पर्दैन सर, पर्दैन, हामी आफै जान्छ। गोपे।
अरे भगवान, कहिले जाँड रक्सी नखाने मेरो छोरो जाँड खायो भनेर पुलिसले पो लगेछ। के आइलाग्यो हो यो?
ए आमै, आमै, ए आमै, किन रिसाजिङ गरेर बसिरहेको?
अझ के भयो भन्न लाज लाग्दैन तँलाई? तँलाई कति दुःख गरेर हुर्काएँ बढाएँ पढाएँ, अहिले राम्रो मान्छे होलास् भनेर जाँड खाएर हिँड्छस्?
आमै यता हेर न आमै, अबदेखि कहिले खान्न कि आमै, माफ गरिदिउ कि आमै, अबदेखि कहिले खान्न, तिमीले जे भन्छौ उही मान्छु। त्यो अस्ति पनि त्यो गोफ्लेले कर लाएर खाएको
ए त्यो जिमालको छोरो गोफले।
हो, त्यही अबदेखि कहिले खान्न आमै, नरिसाउ है।
अनि छोरा पुलिसले कुट्न त कुटेन, खाना त राम्रै दियो होला नि,
दियो।
खाना त राम्रै दियो होला नि है छोरा?
ओए, जाँड खाएर हल्लिने तिमीहरू नै होइन? अबदेखि गर्छौ?
सर अबदेखि गर्दैन सर। कस्तो अचम्म, आमै पनि कुरा गर्छिन्। अब पुलिस चौकी गएपछि खाना नराम्रो त हुँदै हुँदैन नि। घुम्ने कुर्ची थाहा छ तिमीलाई? घुम्ने कुर्चीमा बसेर किन यसो गर्यो, किन खायो, तिमीहरू जस्ताले यो खाएको सुहाउँदैन भनेर कुरा गर्यो। सुत्ने के सुत्ने, सुत्नको लागि त 2-3 लाखको त्यो सोफा भन्थ्यो, हाम्रोमा त त्यो भाँचियो खाट छ, त्यसमा पुरा सिरक ओछ्याएर ब्ल्याङ्केट ओढेर सुत्थ्यो मजाले। निन्द्रा भनेपछि कम लाग्दो रहेछ त्यसमा। खाना त झन् कुरै नगर आमा, तिमी गएको भए पर सधैँ त्यहीँ जान्थ्यो। खसीको मासु, चिकन, मटन, कुखुराको पनि मासु थियो त्यहाँ। ओ कति खानु तिमीले, बरु यति साग र के पकाएर दिन्छु, मलाई त त्यति पल्क्याएको थिएँ, पुलिसले पाल्न सक्दिनँ भनेर लखारिदिएर पो आएको। कुरा गर्छिन् आमै पनि।
जाँड खाएर लगे पनि पुलिसले राम्रै व्यवहार गरेछ।
हो नि आमै, हाम्रो गाउँका पुलिस त क्या गतिला रहेछन् नि, बोल्ने बेला नि हजुर तपाईँ किन यस्तो गर्नुभयो, तपाईँहरू जस्ता युवाले भनेर कुरा गरे। अनि हँसिला खसिला पुरा मुस्कान सहितका के आमा, मलाई त कस्तो अचम्म लाग्यो भने।
ल ल भोकाएको होला, सात खुट्टा धोएर आएछु, तँलाई मनपर्ने तरकारी पकाएर राखेको छु गुन्द्रुक, म खाना लिएर आउँछु।
हस् ल, म हात खुट्टा धोएर आउँछु। ओहो हो हो, कति तातो यो पानी भयो, त्यसरी धुन। ए आमै खै छिटो लियो,
खाना खामा भित्र काम छ है।
ए काम छ ल। के पकाइछिन् आज यिनी आमैले?
ए भाइ, कहाँ जान आएको अर्का घरमा सोध्दै नसोधी?
यिनका बिग्रिया थुतुनो सोध्दै नसोधी रे। यो मेरो घर हो, तपाईँ चाहिँ को? मेरै घरमा आएर ठुलो बन्न खोज्ने?
ए भाइ, तिमी पागल त भएनौ? यो घर मेरो हो।
यिनका बिग्रिया थुतुनो के अरे म पागल अरे? एक दिन म घर नआउँदा तिमी मेरै घरमा आएर मलाई नै थर्काउने?
ए भाइ, तिमी को हो भन त पहिला।
यिनका बिग्रिया थुतुनो होइन, म जो भए नि तिमीलाई किन चाहियो?
भन न भाइ, तिमी कसको छोरा हौ?
यिनका बिग्रिया थुतुनो मिस्टर गोफले हो म, सबैले गोफले भन्छन् मलाई। जिम्मल भएको एक्लो छोरो गोफले, बुझ्यौ?
ए भनेपछि तिमी जिमाल बाको छोरा हो?
अनि के त
ए जिमाल बाले त यो घर बेचेर पनि उता साइल दाईको घर किनेर सरिसक्नु भएको छ।
साँच्चै हो त दिदी?
हो त, हिजो मात्रै सर्नु भएको। यो घर त मैले किनिसकेँ।
हस् दिदी, त्यसो भए म लाग्छु।
ऊ हेर्नु त बुवा, तपाईँको छोरा आउनुभयो।
ए गोफले, त्यो गेटबाट भित्र नआइज, बुझिस्?
किन र बा?
किन आउने त? जहाँबाट आएको थिइस् त्यही बाटो फर्केर जान। जे जे मन लाग्छ त्यही त्यही गर।
बा अबदेखि खान्न के, अस्ति त त्यही मस्किटोले जबरजस्ती खुवाएको। बा बा अबदेखि कहिल्यै खाँदिनँ।
अझ खाँदिन रे, लाज लाग्दैन तिमीलाई? खुब निगरानी गर्ने हिँडेको मान्छे हालत हेर, छि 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 छि।
हो नि, यस्तालाई त 10 वर्षसम्म थुन्न पनि किन यति छिटो छोडेछ पुलिसले पनि।
यिनका बिग्रिया थुतुनो बस्न त खोजेकै हो नि, पाल्न सक्दिनँ भनेर पुलिसले लहटिहाल्यो।
यस्तो बाँदरको जस्तो बेहोरा भएको मान्छेलाई सरकारी खाना के खुवाउने भनेर छोड्दै होला नि।
त्यही त नि, हजुरको ठाउँमा म भएको भए त उहिले छोडेर गइसक्थेँ।
यिनका बिग्रिया थुतुनो। तिमी धेरै नगर है सिमरन, तिमी जस्तो हो मेरो बुढी।
के रे, पोल खोलिदिउँ यहाँ सबैको बिचमा?
त्यसो भन्न खोजे होइन कि सिमरन, तिमी भन्दा अलि अप्ठ्यारी छ कि मेरो बुढी, त्यही त भन्न खोजे हो नि।
भित्र आउला म त तिमीलाई मैले जानेको छु।
बा बा मैले जानी जानी खाएको होइन कि, त्यो लामखुट्टेले मलाई जबरजस्ती खुवाएको। बुहारीलाई सम्झाउनुहोस् न। बा मैले जानी जानी खाएको होइन कि, त्यो मस्किटोले जबरजस्ती खुवाएको।
किन किन खाइस् त? हेर गोफले, तँलाई मैले कति सम्झाउने, यसो गर उसो गर भनेर, तर कुरै बुझ्दैनस्। अब अति गरिस्, बुहारीले जे गर्छिन् गर्छिन्, मेरो भन्नु केही छैन। म चाहिँ गएँ, तँ चाहिँ जेसुकै गर।
ऊ त्यो गोफले होइन तँलाई अस्ति जाँड खुवाउने,
ए हो त, त्यही हो।
अझै यसलाई म छोड्दिनँ।
ए आमै ढोक गरे। यसका बिग्रिया थुतुनो होइन है मस्किटो। बुढी आमा त बोल्दैनन् नि, सन्चो छैन कि के हो, खाउला जस्तो हेरिरहेछिन्।
बिरामी सिरामी होइन, अहिले देख्ला तेरो बाउको बिहे।
यिनका बिग्रिया थुतुनो। ए आमै के गर्न लाग्नु भा? मस्किटो के हो यो?
मेरो भगवान् जस्तो छोराले जाँड खुवाउने तै होइन, आफू जस्तै सोचे होला छैन मेरो छोरालाई।
यिनका बिग्रिया थुतुनो। ए आमै यो खुवाएको होइन के, हामी आफै खाएको।
अझ आफू खाइ भन्छस्।
अब यहाँ म मात्र बसेर के गर्ने, म पनि जान पर्यो। कहाँ पुग्ने तिनी बुढी, म पनि जान पर्यो। आमा कहाँ पुग्ने नि, गोफ्लेलाई भाउ राम धुलै खाओ।
कसलाई खोजेको भाइ तिमीले?
कस्तो अचम्म, यो घरमा एउटा हरिलन्ठे बस्छ कि दिदी? हो त्यसैले खोजेको। बरु मैले तपाईँलाई चिनिनँ नि दिदी, तपाईँ चाहिँ को हो?
ल भाइ पनि, म त यो घरको दिदी पो त नि, बरु मैले तिमीलाई चिनिनँ नि।
कस्तो अचम्म, दिदीले पनि ठट्टा गर्नुहुन्छ फेरि। कि तपाईँ जिमल बाको आफन्ती पर्नुभयो?
ए तिमी पनि जिम्मालबालाई खोज्दै आएको? उहाँले त मलाई यो घर बेचेर उता पारी साइला दाईको घरमा सरिसक्नु भएको छ।
कस्तो अचम्म, भनेपछि दिदी यो घर जिमल बाले बेचेकै हो त?
हो नि भाइ, यो घर उहाँले मलाई बेचेर गइसक्नुभयो।
हस् दिदी, त्यसो भए मन लागे।
नमस्कार भाउजू।
नमस्कार। अनि कताबाट पाल्नु भयो नि बाबु?
कस्तो अचम्म, कहाँबाट हुनु नि भाउजू? त्यहाँ तल गाउँसम्म सानो काम थियो र गएको, यसो फर्किने बेलामा जिम्मल बाले नयाँ घर पनि किन्नु भएको छ अरे, यसो भेटघाट पनि हुन्छ, घर पनि हेर्छु भनेर आएको नि भाउजू। त्यति तलबाट कहीँबाट होइन।
सिमरन जानुस् त, बाबुलाई एउटा कुर्सी लिएर आउनुहोस्।
पर्दैन पर्दैन, कहाँ म कुर्सीमा बस्छु र, यहीँ भुइँमा बसे नि भइहाल्छ नि भाउजू।
आउनु न नानी, बाबुलाई एउटा मिठो चिया पकाएर ल्याइदिनुहोस् त।
पर्दैन पर्दैन भाउजू, दुःख गर्नै पर्दैन है, मैले खाँदिनँ त्यस्तो। बरु गोफ्लेलाई चाहिँ देख्दिनँ, कता गएछ?
उहाँ त माथि गाउँमा गएको थियो, एकछिनमा आउनुहुन्छ होला।
ए हो र भाउजू, अब यसो घरतिर आएको बेलामा भेटघाट गरौँ भनेको, अब गाउँतिर गएको रहेछ, कतिखेर आउने कुन्नि।
ए अस्ति त्यत्रो सँगै मामा घर बसेर पुगेन त बाबु?
त्यस्तो होइन के भाउजू।
अनि बाबु तपाईँ त मलाई राम्रो मान्छे लाग्थ्यो, जहाँ डक्सी खानु हुँदैन भनेर हिँड्ने मान्छे, अनि आफै खाएर हिँड्ने?
कहाँ खाँदै हिँड्या भाउजू, त्यो गोफ्लेले खानुपर्छ खाम भनेर कर लायो अनि पो खाएको त।
के रे खाने बेलामा कर गरी गरी खुवाउने, अहिले मेरो बुढालाई दोष लाउने?
कस्तो अचम्म, तपाईँले मेरा बुढा भनेर भन्नुहुन्छ भाउजू, तपाईँका बुढा कस्ता छन् मलाई थाहा छ, अझ खुब मेरा बुढा।
के रे मेरै घरमा आएर मेरै बुढालाई उडाएर बस्ने, यसलाई त म हिँड्नु हिँड्नु सिमरन नानी, छोड्नु हुँदैन यसलाई।
ल अहिले त बाबु त चिरिच्याट्ट भएछ त, नुहाइ धुवाइ गरेर त हेर कति ह्यान्डसम भएको।
बा, अब यसलाई हाम्रै घरमा राख्ने हो र सधैँभरि?
के भयो त छोरी, त पनि एक्लै छस्, परिवारमा एकजना थपिन्छ, के भयो र यहीँ बस्छ त हो, तँलाई पनि साथी हुन्छ होइन र?
छि, यस्तो नि साथी मेरो।
ल हेर त कति चिरिच्याट्ट भएको छ अहिले त। के हो त साथी हुँदैमा, होइन त बाबु?
हो नि अङ्कल।
अनि बाबु तिम्रो नाम चाहिँ के हो नि? अनि घर कहाँ हो बाबु?
मेरो नाम चाहिँ गाउँमा सबैले गफाडी भनेर बोलाउँथे।
अनि बाबु यसरी घर छोडेर किन हिँडेको बाबु लखर लखर?
कथा लामो छ अङ्कल, सुन्नुहुन्छ र?
भन न बाबु, भन, किन नसुन्ने र?
ल सुन्नुहोस् है त। मेरो घर चाहिँ साङ्लापुर भन्ने ठाउँमा हो। म सानै छँदा चाहिँ मेरो बुबा आमा बित्नुभयो। त्यसपछि गाउँलेहरूले चाहिँ मलाई साह्रै हेप्न थाल्नुभयो र एकल काटे, तँ चाहिँ बाबुआमालाई खाइस् भनेर चाहिँ याना धेरै के के हो के के भन्नुभयो। त्यसपछि म सहनै नसकेर गाउँमा बस्न सकिनँ। त्यसपछि सहर पसेँ। सहरमा पनि घरहरू त बाक्ला थिए, मान्छेहरू धेरै थिए, तर त्यहाँको मान्छेहरू साह्रै बैगुनी हुने रहेछन्। एक वर्षसम्म त काम जसो तसो पसलमा गरेँ। त्यहाँ पनि साहुले खाना त दिन्थेन, पैसा त परै जाओस्। त्यसपछि म यो गाउँतिर आएँ। यो गाउँमा पनि त्यस्तै मान्छे फेला पऱ्यो। जो दुईजना केटाहरूले चाहिँ यहाँ मन्दिरमा ल्याएर चाहिँ तपाईँको मन्दिरमा पैसा उठाए, मलाई प्रयोग गरेर जम्मा 50 रुपियाँ दिएर चाहिँ उनीहरूले त्यो पैसा पनि लुटेर भागे। त्यसपछि एकान्तमा गएर बसेँ। खान केही नपाएको कारणले गाह्रो भएर चाहिँ म सुतेर बसिरहेको थिएँ। त्यसपछि हजुरसँग भेट भयो।
नरो बाबु नरो, ठिकै छ, तिम्रो सहारा हामी छँदैछौँ नि, किन चिन्ता गर्छौ बाबु?
चिन्ता नगर्नुहोस् न दाइ, अबदेखि हजुर हाम्रै घरमा बस्ने। हजुर मेरो दाइ, म हजुरको बहिनी भएर बस्न हुन्छ नि। अबदेखि हाम्रै घरमा बस्ने ल।
ठिक भन्यौ छोरी, अब हामी एउटै घरमा बस्नुपर्छ है बाबु। ठिक भन्यौ छोरी, अब हाम्रै घरमा बस्छ यो बाबु पनि।
यिनका बिग्रिया थुतुनो होइन है काका, यो पागललाई किन घर ल्या?
कस्तो अचम्म होइन है फुर्सा काका, के हो आज त मैले घरमा नयाँ मान्छे देख्दैछु त।
नयाँ मान्छे होइन बाबु, ऊ हाम्रै घरको सदस्य हो, ऊ अब यहीँ बस्छ। होइन है, तिमीहरूले कसरी चिन्यौ यसलाई?
अङ्कल, अस्ति यिनीहरू नै हुन् मलाई प्रयोग गरेर पैसा लुट्ने।
त्यत्रो आइडिया भएको भए यो आउँथ्यो।
एउटा सानो हेल्प गर्नु न।
अरे हो साग कोजल, कस्तो हेल्प हो?
यसका बिग्रिया थुतुनो दाइ, हामीलाई आधा घन्टाको लागि यो बाइक दिनु न।
किन दिन्न म त?
कस्तो अचम्म, सानो अर्जेन्ट काम छ कि दाइ, दिनु न प्लिज।
बस भाइ, त्यसो भए म पुऱ्याइदिइहाल्छु नि।
यिनका बिग्रिया थुतुनो दाइ, हामी दुईजना मात्रै हो कि, मात्र आधा घन्टा, आधा घन्टा प्लिज के, प्लिज के।
ल ल, मात्र 30 मिनटको लागि भए मात्र लिएर जाउँ ल। फेरि यही ठाउँमा ल्याइदेऊ नि फेरि।
ओके
झन्
ल दाइ हेलमेट।
ल ब्रोहरू छिटै लिएर आउनु ल।
ल ए भइहाल्छ नि दाइ, टेन्सन नगर्नु न।
यताले न यताले म चलाउँछु।
चुप लाग, त पछाडि म अगाडि।
ए चल, हतार भइसक्यो मलाई बस्न।
एकछिन, ए टेन्सन नगर्न।
हिँड्छु र। सुस्त गर, सुस्त गर, लडाउला फेरि।
गोफले अब स्कुटी त ल्याइयो हेर, अब दुश्मनलाई के चढाउनु होइन?
परेको छैन कसैको स्कुटीमा जानलाई, मेरो खुट्टा छैन र कसको मागेर चलाओ न, अझ फुर्ती लाउँछ।
ए मस्किटो सुन त यता,
कस्तो अचम्म, अनि भनिहाल्न त।
यसका बिग्रिया थुतुनो, यसलाई स्कुटीमा हालेर लिएर जाउँ। अस्ति तँलाई कुटी थिएँ नि, बदला लिनुपर्छ।
ए ठिक हो नि तैँले। अनि शान्ति कतिजना लाग्यो त तिमी? अब हामी झगडा गरेर होइन कि, मिलेर बस्नुपर्छ, मिलेर हिँड्नुपर्छ, मिलेर सँगै काम गर्नुपर्छ। आऊ बरु सँगै जाउँला।
पर्दैन कसैको स्कुटीमा जान,
नरिसा न, कस्तो राम्री देखे कि रिसाउँदा त।
धेरै नबोल त फेरि।
यसका बिग्रिया थुतुनो, आइज न शान्ति, मस्किटोले भनेपछि जिन्दगी स्कुटी चढे छैनस् त, चढ न, धोको पुरा न, मोज गर।
जान त जान्छु, फेरि लडाउने त होइन फेरि यसले।
ए आऊ न बस, लडाउँदिनँ के।
बिचमा बस्न।
ल ल ल, एक गफले झर् त।
ल चढ, अलिक केटा जस्तै चढ न।
ल ल ल बस। होला सर।
एकछिन रोक त गोफले, हेर्न कस्तो राम्रो ठाउँ रहेछ। एक दुईवटा टिकटक बनाउनु पर्छ ल।
राम्रो
झर झर,
के भन्छन् फेरि यिनीहरू?
तँ पनि झर न।
मन झर्ने?
अँ झर,
यसलाई टिकटक भनेको
टिकटक बनाउनु पर्छ कि एक दुईवटा भनेको?
ए
भइहाल्छ।
कस्तो अचम्म। ए गोफले, यो टिकटक भने चाहिँ के?
ल हेर, यसलाई अहिलेसम्म टिकटक भनेको थाहा रहन्छ। टिकटक भनेको त अरूको गीतमा हामीले डान्स गर्ने, अभिनय गर्ने, अरूको स्वरमा हामीले अभिनय गर्ने, अनि त्यहाँदेखि युट्युबमा फेसबुकमा हाल्ने, त्यसरी अरूले हेरेर हिट भयो भने त कलाकार बनिन्छ नि।
ए हामी कलाकार बन्ने?
अनि हिट भएपछि कलाकार बनिँदैन त।
के हेरेर बसिरहेको त? ल बनाऊ न त।
रोक रोक एकछिन, म मोबाइल देख्छु।
ल
फेरि मलाई हिरो बन्ने कस्तो रहर छ, भन।
हेर हेर यसको चाल फेरि।
त्यस्तो नभन्न। खै
रोक रोक, अहिले तेरो पनि टिकटक बनाइदिन्छु म, चिन्ता नगर, तेरो पनि बनाइदिन्छु।
हस्,
मेरो पनि।
अँ तिम्रो दुवैको बनाइदिन्छु म।
ल ल ल ल बनाउनु सुरु गरिहाल।
रोक, म एकछिन मोबाइल देख्छु है।
यो सानो मोबाइलले टिकटक हुन्न?
हुँदैन, ठुलै चाहिन्छ। तिमीहरूको मोबाइल कस्तो छ, राम्रो छ कि नै?
मेरो ए हुन्छ यसमा?
अँ
हुन्न?
हुँदैन यसमा त।
फेरि मलाई हिरो बन्ने कस्तो रहर छ, भन।
हेर हेर यसको चाल फेरि।
त्यस्तो नभन्न। खै
रोक रोक, अहिले तेरो पनि टिकटक बनाइदिन्छु म, चिन्ता नगर, तेरो पनि बनाइदिन्छु।
हस्,
मेरो पनि।
अँ तिम्रो दुवैको बनाइदिन्छु म।
ल ल ल ल बनाउनु सुरु गरिहाल।
रोक, म एकछिन मोबाइल देख्छु है।
यो सानो मोबाइलले टिकटक हुन्न?
हुँदैन, ठुलै चाहिन्छ। तिमीहरूको मोबाइल कस्तो छ, राम्रो छ कि नै?
मेरो ए यसमा हुन्छ?
छि, यस्तो मोबाइल हुन्छ र? हुँदैन। तेरो मोबाइल खै हेरौँ त,
हुँदैन?
मेरो त मोबाइलै छैन।
बाले किन्दा छैनन्। हेर हेर, यत्रो ठुलो भइसक्यो मोबाइल बोक्दैन।
ल ल ल ल टिकटक बनाऊ।
रोक एकछिन, गीत छान्नु परेन।
यही बार बनाऊँ न।
ए ल
ओके।
तिमीहरू दुईजना नाच, म खिचिदिन्छु है त।
ल।
हस्।
ल उतै जाऊ उतै।
भयो भयो यो अब अर्को पोस्टमा गएर नयाँ अलिकति लाइक धेरै आउने।
अर्को नयाँ के गर्ने भन्दाखेरि ए यता सुन, यता सुन, यता
नयाँ अलि राम्ररी नाच न। हेर हेर के गर्नु लाग्यो
नयाँ पोज त्यहाँ लिएर आइसक्यो। यहाँ यता ए सार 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 अझै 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 सार।
के गरेको तिमीहरूले? के गरेको?
यो माथि यस्तो।
अरे हो, 3 घन्टा जति हुन लागिसक्यो त, अहिलेसम्म सागको झोलहरू त आइपुग्दैन नि त। मेरो स्कुटी बेचेर खाएको थियो, एकचोटि पुलिसहरूलाई चाहिँ कल गर्नै पर्ला जस्तो लाग्यो। हेलो, यो कस्तो अचम्म पर्ने चौकी हो?
हो
सर, दुईजना केटाहरूले मेरो स्कुटी 30 मिनट भनेर लगिदिरहेको थियो, लगभग 3 घन्टा जति भइसक्यो, अहिलेसम्म ल्याइपुऱ्याएको छैन। के गर्ने होला सर?
कुन ठाउँमा हुनुहुन्छ?
हजुर, म कटुन्जेको 20 रुटमा छु।
बाइक नम्बर थाहा छ?
थाहा छ सर, मसँग बिल बुक पनि छ।
ए हामी आइहाल्यौँ है त। ए केटा
सर अघि भर्खर मैले पनि कल गरेको सर।
के हो भाइ? तिम्रो स्कुटी हो?
हो सर।
कता लग्यो त्यो स्कुटी?
यतै लगेको छ सर त्यो केटाहरूले।
जाऊ हिँड।
सर यिनै केटाहरू हुन्।
ओइ के गर तिमीहरू? अर्काको स्कुटी ल्याएर यहाँ के गर यो तमासा? कतिसम्म सताउन सकेको? समात।